अपराध र भ्रष्टाचारका एकपछि अर्को फाइल खोल्ने क्रममा सत्तारुढ दलकै नेताहरूतिर अनुसन्धान सोझिएपछि सरकार प्रहरी संगठनमाथि नै हस्तक्षेपमा उत्रिएको छ। सरकारले नक्कली शरणार्थी प्रकरणको अनुसन्धानमा खटिएका प्रहरी अधिकारीलाई तितरबितर गर्न थालेको छ भने ललितानिवास जग्गा घोटाला प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्रीद्वय माधव नेपाल र बाबुराम भट्टराईलाई बयानमा बोलाउन लागेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई रोकेको छ।
शुक्रबार बसेको मन्त्री परिषद बैठकले नेपाल प्रहरीका 5 अतिरिक्त महानिरीक्षक एआइजीको सरुवा गर्यो। मुख्यतः काठमाडौँ उपत्यकाको प्रहरी नेतृत्व सम्हालिरहेका श्यामलाल गेवालीको सरुवा यहाँनिर अर्थपूर्ण छ, जसको प्रत्यक्ष निर्देशन र निगरानीमा नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरिएको थियो। अझ उनको सरुवा यस्तो समयमा भएको छ जुन बेला नक्कली भुटानी शरणार्थी प्रकरणमा उपत्यका अपराध अनुसन्धान कार्यालयले थप जाहेरी लिएर दोस्रो चरणको अनुसन्धानका लागि काठमाडौँ प्रहरी परिसरलाई फाइल पठाएको थियो। प्रहरी स्रोतका अनुसार अबको अनुसन्धान सत्ताधारी दलका अरू ठूला नेता र तिनका परिवारतिर सोझिने सम्भावना छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आर्जु राणा देउवा र बालकृष्ण खाँडकी पत्नी मन्जु खाँडको पनि यसमा नाम आएको छ। आफ्नो नाम जोडेर बाहिर आएको अडियो टेप नक्कली भन्दै उनी प्रतिवादमा उत्रिरहँदा उनकै अनुरोधमा प्रहरीले परीक्षण गर्दा नक्कली नभई सक्कली नै पुष्टि भइसकेको छ। त्यसकारण यो विषय पुनः उठ्न नदिन र उठिहाले पनि आफू र आफ्नो परिवारसम्म आउन नदिन सत्तारूढ दलका उच्च राजनीतिक नेताहरू हर प्रयास गरिरहेका छन् र अनुसन्धान नै बिथोलिने गरी सरकार मार्फत प्रहरीमा सरुवाको तीर हानेका छन्। एआइजी गेवालीपछि अब उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख मनोज कुमार केसी र काठमाडौँ जिल्ला प्रहरी परिसरका प्रमुख दानबहादुर कार्की निशानामा छन्। यस घटनाले सुन तस्करी प्रकरणमा मुख्य अभियुक्तसम्म प्रहरी नपुग्नुको कारण पनि सरकारी दबाव नै हो भन्ने पुष्टि गरेको छ। सुन तस्करीमा समातिएका चिनियाहरूसँग माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा र उनका छोरा राहुलको घनिष्ठ सम्बन्ध रहेको टेलिफोन विवरणले देखाइसकेको छ। महराले उनीहरूसँग आफ्नो पुरानै सम्बन्ध रहेको र यसपालि पनि भन्सारमा अड्किएको सामान छुटाउन फोन गरिदिएको स्वीकार गरिसकेका छन्। चिनियाहरूको बयानले पनि महरासँग उनीहरूको पुरानै कारोबार रहेको छ भन्ने पुष्टि गर्छ। तर प्रहरीले अहिलेसम्म महरासँग सोधपुछ नै गरेको छैन। 60 किलो सुन तस्करी प्रकरणमै जोडिएका केही व्यापारी समातिए पनि छाडिए। अध्यागमनले समातेर बुझाउँदा पनि सीआईबीले लिन नमान्नुका पछाडि सत्ताधारी नेताको थप रहस्य खुलासा नहोस् भन्ने उद्देश्य हुन सक्ने ठानिएको छ। सुन तस्करीमा जस्तै ललितानिवास जग्गा घोटाला काण्डमा पनि सत्ताधारी नेतालाई सीआईबीले नछुने भएको छ। पूर्व प्रधानमन्त्री द्वय बाबुराम भट्टराई र माधव नेपाललाई पनि अनुसन्धानमा तान्न सर्वोच्च अदालतले गत साउन 21 गते नै परमादेश दिइसक्दा पनि सीआईबीले उनीहरूलाई पक्राउ र बयान लिने काम नगर्नुका पछाडि सरकारकै दबाब रहेको छर्लङ्गै छ। किनभने बालुवाटारमा प्रधानमन्त्रीको अगुवाईमा गठबन्धनको बैठक बसेर अदालतको आदेशको आलोचना गर्ने नेताहरूले गृह मन्त्रालय मातहतको एउटा सुरक्षा एकाइलाई कुन हदसम्म दबाब दिए होलान् सहज अनुमान गर्न सकिन्छ। सुन तस्करी र बालुवाटार जग्गा घोटालामा नेताहरूलाई नतान्ने भएपछि सीआईबीका निर्देशक एवं एआइजिपी किरण बज्राचार्यलाई सरुवा गरिएको छैन। शरणार्थी प्रकरणको अनुसन्धानमा खटिने अधिकारीलाई 4 महिनामै हटाउने सरकारले 5 जना एआइजिपीको सरुवा गर्दा सीआईबी प्रमुख बज्राचार्यलाई यथावत राख्नुले पनि फौजदारी अनुसन्धानमा सत्ताधारी दल र नेताहरूको चलखेल प्रष्ट देखाउँछ। त्यसो त 2063 चैत 7 गते 27 जना माओवादी कार्यकर्ता मारिएको गौर नरसंहारको अनुसन्धान रोक्न जसपाले दबाब दिइरहेको थियो। बालुवाटार बैठकमा जसपा अध्यक्ष उपेन्द्र यादवले सरकार ढाल्ने चेतावनी दिएपछि सरकारले त्यस घटनाको अनुसन्धान रोक्न पनि प्रहरीलाई दबाब दिएको कुरा अहिलेसम्म जाहेरी दर्ता नहुनुले प्रमाणित हुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र गृहमन्त्री नारायण काजी श्रेष्ठले हरेक भाषणैपछि भ्रष्टाचार र अपराधको फाइल खोल्दै जाने र जो कोही परे पनि नछाड्ने भन्न छाडेका छैनन्। उनीहरूले संसदको रोस्टममा पनि बारम्बार यो कुरा दोहोऱ्याइरहेका छन्। तर भित्री उद्देश्य चाहिँ आफ्नालाई जोगाउनु नै रहेको हालैका घटनाहरूले छर्लङ्ग पारेको छ। अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।
नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरूको सरुवाको विषयले यो प्रकरण सामसुङ पार्न खोजिएको त होइन भन्ने शङ्का गर्ने बनाइदिएको छ। प्रमुख राजनीतिक दलका शीर्ष तहका नेता तथा तिनका परिवारको समेत नाम जोडिएको सङ्गठित अपराधको अनुसन्धान अगाडि बढाएका प्रहरी अधिकारीहरूलाई सरुवा गर्नुको कारण के हुन सक्छ त?
सरुवा गरेको होइन भन्छु म त, यो त लखेटेको हो। यो त मान्छेहरू, यसमा कोही मान्छे जाने को आउने त्यो आफ्नो ठाउँमा छ, त्यो त मान्छे लखेटेको हो। यसले गर्दा एउटा के हुन्छ भनेपछि तपाईँको मैले हेरेको ओभरअल जुन यो काम गरी जुन भइरहेको थियो यस्तो तहको काम, त्यो काममा हतोत्साहित हुन्छ, यो मनोबलमा असर गर्ने, काममा हतोत्साहित हुने र अर्को यो हाई प्रोफाइलको जुन इन्भेस्टिगेसन्सहरू छ नि त्यसले जुन एक किसिमको रूप लिने या प्रारूप लिने अगाडि बढ्ने जुन छ नि त्यहाँ चाहिँ ब्रेकेज चाहिँ लाग्छ यस्तोमा।
विशेष गरी नक्कली भुटानी शरणार्थी प्रकरणमा शीर्ष नेता निकट व्यक्तिहरूतिर अनुसन्धानको सुई सोझिन थालेपछि नै सत्ताधारी दलका नेताहरू लागेर प्रहरीमाथि हस्तक्षेप गरेको प्रहरी पूर्व नायब महानिरीक्षक हेमन्त मल्लको टिप्पणी छ।
सबै डराएको मलाई के लाग्छ भनेपछि शरणार्थी काण्डमा छ, किनकि यसको अहिले जुन सुरुवात भएको छ यसको एन्ड त कसैलाई थाहा छैन नि त, यसको एन्ड कहाँ गएर हुन्छ त्यो पनि थाहा छैन। र प्रहरीले, किनकि मैले के थाहा पाइरहेको थिएँ भनेपछि पुलिसको जुन भ्यालीको जुन टिम छ उनीहरू त्यो इन्भेस्टिगेसनलाई सिरियसली क्यारी गर्न लागिरहेछ भन्ने कुरा जब हल्का हल्का आउन थाल्यो त्यो पछि यो दबाव चाहिँ क्रिएट भएको। दबाव पनि कहाँबाट बढी क्रिएट भएको छ भनेपछि त्यो लुकेकै छैन त्यो। अब कङ्ग्रेसका अध्यक्षले चाहिँ यो सभापतिले प्रेसर दिइरहेछ भन्ने कुरा देखिरहेछ। त्यसले गर्दा के हो भनेपछि यो कुरा बुझ्यो, जुङ्गाहरूले कुरा बुझ्यो भन्छ नि हामी नेपालमा, त्यसले पनि धेरै कुरा चाहिँ इन्डिकेट गर्छ। यसले ओभरअल तपाईँको प्रहरीलाई त यसले केही ड्यामेज गर्ला, तर जुन किसिमको भ्रष्टाचारको इस्युलाई लिएर जुन किसिमले अहिले पोइन्ट आउट भइरहेको छ पोलिटिकल पार्टी र यहाँका ठुल्ठुला मान्छेहरूमाथि, उनीहरूलाई झन् ड्यामेज गर्छ जस्तो लाग्छ मलाई यो कुराहरूले।
त्यसो त सत्ताधारी दलका नेताहरूले प्रहरीलाई आफ्नो अनुकूल चलाउन पहिलेदेखि नै अनेकन गैर व्यावसायिक तवरले हस्तक्षेप गर्दै आएको विगतका घटनाले पनि देखाउँछ। यस मामिलामा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नै सबैभन्दा बढी बदनाम रहेको र अहिले पनि उनकै दबावमा प्रहरीमा हस्तक्षेप गरिएको हुन सक्ने पूर्व प्रहरी अधिकारीहरूको बुझाइ छ। अझ सत्ता गठबन्धनका हरेक घटकका प्रमुख नेता प्रहरी अनुसन्धानको दायरामा रहेकाले बालुवाटारमा बैठकै बसेर एक अर्काको स्वार्थ मिलेको हुन सक्ने मल्लको बुझाइ छ। तर यसको प्रमुख जिम्मेवारी भने गृहमन्त्रीले लिनुपर्ने उनको तर्क छ।
पुलिसमा राजनीतिक छिराएकै नेपाली कङ्ग्रेसले हो। त्यो बेलाको प्रधानमन्त्री भनेको त्यो के भन्छ गिरिजा कोइराला हुन्थ्यो र गृहमन्त्री भनेको शेरबहादुर देउपा हुन्थ्यो। उहाँको त बानी परेकै छ त्यो बेलादेखि नै। 46 सालमा जुन यहाँ 20 वर्ष 30 वर्ष लगाएर एकदम प्रहरीलाई जुन भद्रगोल गर्नुभयो नि उहाँहरूले, त्यो बानी अहिलेसम्म छुटेको छैन। कहिले तपाईँको मन परेछ 16 जना एआइजी बनाइदिएछ, कहिले आफ्नो मान्छे मन परेको छ तानेर कहाँ पुर्याइदिएको छ, कहिले चित्त बुझेको छैन तपाईँको प्रहरीको 4-4 महिना लिडरसिप छैन प्रहरीमा भनेर त जम्मै कङ्ग्रेसले गरेको होइन। र पुलिसको लिडरसिपको इस्युलाई लिएर त्यो सर्वोच्च अदालतको प्रधान न्यायाधीशमाथि के भन्छ हमला गरेको होइन भन्नुहोस् त। त्यसले गर्दा के हो भनेपछि प्रहरीमा जे जति भएको छ यदि फेयरनेस हामीले गर्ने हो भने अरूबाट भन्दा पनि नेपाली कङ्ग्रेसको जुन अहिलेको जुन लिडरसिप हुनुहुन्छ नि सबभन्दा बढी उहाँबाट भएको छ भन्छु म। तर गृह मन्त्रालयको जिम्मा त माओवादीले लिएको छ, नारायण काजी श्रेष्ठले लिनुभएको छ। त्यसले गर्दा के हो भनेपछि उहाँको जिम्मेवारी हो यो।